हुँदैन।
युद्धमा गएर नि भागिआएको मान्छे देखे, वर्दी लाउँदैमा कोही सिपाही हुँदैन, कोही साथी हुँदैन, जब हात मिलाउँदैमा त्यस्तो साथी किन चाहियो पर्दा कोही नि आउँदैन।
अँ हुँदै आ अँ या
मेरो मन रमाउँदैन जब सोध्छु आफ्नो बारे, मलाई गर्न मन छ धेरै कुरा मनले मान्दैन। मलाई रुन मन छ तर थोपा आँसु नझारेर, मलाई जित्न मन छ सबैसँग कोही नि नहारेर।
अँ
तर हुने कुरा भइ नै हाल्छ मैले नचाहेर, मलाई के को मजा बिना अर्थ मान्छे नचाहेर।
अँ अँ
भयो
खतरा लेख्छ नि यार, हुन्छ नि। Hello guys, what's up and welcome back to our channel. आज पनि ल्याएको छु मैले एकदमै अन्डरग्राउन्डबाट हस्लिङ गर्दै गएको र अहिले मेन स्ट्रिममा पुगेर आफ्नो सफलतालाई चुम्न सफल भएको हाम्रो साइको दाईबाट नयाँ म्युजिक आएको छ, म्युजिक भिडियोको साथमा। र टपिक छ के भयो नसोध भन्ने रहेछ होइन। गएर सुनिदिउँ कस्तो छ होइन। प्रायः जस्तो चाहिँ अब जीवनको बारेमा, जीवनमा के चलिरहेछ चाहिँ त्यो स्टोरी टेलिङबाट चाहिँ साइको दाईले ल्याउनुहुन्छ क्यारे नयाँ नयाँ गीतहरूमा। र यसपालि के ल्याउनु भएको छ सुनिदिउँ, के भयो नसोध। एउटा गम्भीर खालको टाइटलले हेरेर पनि हामीले अनुमान गर्न सकिन्छ र सुनिदिउँ कस्तो छ। Let's go psycho दाई, स्टेरिङ साइको दाई,
के भयो नसोध मलाई, मलाई केही नि छैन।
presented by Sky Record, shout out,
के भयो नसोध मलाई, मलाई केही नि छैन।
say no to drugs. छैन।
उदास त छैन तर हाँस्न मलाई कारण देऊ, हाँसो भन्दा नि मलाई खाँचो अहिले आरामको। आरामले बस्न पनि कहाँ त्यति सजिलो छ, आरामले बसेर घर चल्या नि उदाहरण देऊ। म मेरै शत्रु भए, म मेरै साथी पनि, म मेरै प्रिय पात्र, म मेरै प्रतिद्वन्द्वी। जति घमण्ड गर, जति नै ठुलो सोच, हातमा बन्दुक भए ढालिन्छ हात्ती पनि। म आफै पिरमा छु, म आफै पिर दिन्छु, म आफै पिर मान्छु, म आफै पिर लिन्छु। उडेका चरालाई त गुलेलीले हानी ढाल्छन्, त्यसैले उड्न छैन भुइँ टेकेर हिँड्दिन्छु। नसोध मलाई, मलाई केही नि छैन।
छैन।
लुकाई पीडाहरू हाँस्न सिके सजिलै, दुनियाँले हाँसो देखे आँसु सुके मनभित्रै। छैन हतकडी तर समयको बन्दी भई, म त्यो जनावर जसले बाँच्न सिक्यो बनबिनै। लडेका चोटले दुखाइ हुँदैन, लागेका घाउ फेरि निकै हुँदैन।
म त्यो जनावर आमा
युद्धमा गएर नि भागिआएको मान्छे देखे, वर्दी लाउँदैमा कोही सिपाही हुँदैन, कोही
दाइ फ्याक्स बोल्नुभयो यार, फ्याक्स म्यान, सत्य पुरै रियल लेखेका छन् यार, के लेख्छन् यार। आमामामामामामामा।
भित्रै छैन हतकडी तर समयको बन्दी भई, म त्यो जनावर जसले बाँच्न सिक्यो बनबिनै।
अँ बन्दी नै
लडेका चोटले दुखाइ हुँदैन, लागेका घाउ फेरि निकै हुँदैन।
अँ हुँदैन
युद्धमा गएर नि भागिआएको मान्छे देखे, वर्दी लाउँदैमा कोही सिपाही हुँदैन, कोही साथी हुँदैन, जब हात मिलाउँदैमा त्यस्तो साथी किन चाहियो पर्दा कोही नि आउँदैन।
अँ हुँदै आ अँ या
मेरो मन रमाउँदैन जब सोध्छु आफ्नो बारे, मलाई गर्न मन छ धेरै कुरा मनले मान्दैन। मलाई रुन मन छ तर थोपा आँसु नझारेर, मलाई जित्न मन छ सबैसँग कोही नि नहारेर।
अँ
तर हुने कुरा भइ नै हाल्छ मैले नचाहेर, मलाई के को मजा बिना अर्थ मान्छे नचाहेर।
अँ अँ
भयो
खतरा लेख्छन् यार, हुन्छ नि। त्यस्तो विधि शब्द खेलाएर पनि होइन, तर सिम्पल सिम्पल शब्दले पनि मनमै छोइदिने खालको के लास्ट गहिरो लेख्छन् यार। थैट सिपाही हुँदैन।
देखे वर्दी लाउँदैमा कोही सिपाही हुँदैन, कोही साथी हुँदैन, जब हात मिलाउँदैमा त्यस्तो साथी किन चाहियो पर्दा कोही नि आउँदैन।
अँ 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 अँ
मेरो मन रमाउँदैन जब सोध्छु आफ्नो बारे, मलाई गर्न मन छ धेरै कुरा मनले मान्दैन।
अँ
मलाई रुन मन छ तर थोपा आँसु नझारेर, मलाई जित्न मन छ सबैसँग कोही नि नहारेर।
अँ
तर हुने कुरा भइ नै हाल्छ मैले नचाहेर, मलाई के को मजा बिना अर्थ मान्छे नचाहेर।
अँ
भयो नसोध मलाई, मलाई केही नि छैन।
छैन।
के भयो नसोध मलाई, मलाई केही नि छैन।
के भयो नसोध के छैन।
या।
मैले गल्तीबाट सिकेँ तर गल्ती धेरै भो, मैले पुण्य खोज्दा पाप गरे गल्ती मेरै हो। मलाई हाँसो बाँड्न थियो सबको मुहारमा, तर मलाई याद छ त्यो दिन सबले मलाई हाँस्दै हेरेको। मेरो गल्ती भन्दा सजाय नै बढी भो कि सायद, यो कस्तो खालको समस्या हो छैन केही उपाय। मैले सक्ने जति गरे अब गरौँ के त्यो बाहेक, मेरो जिन्दगी नै चलचित्र भो म नै खलनायक। मेरो साथी भन्दा दुश्मन रहेछ धेरै इमान्दार, मलाई एक्लै छाडी गए तर दुश्मन छ तयार। कि त हुन्छ
मेरो साथी भन्दा दुश्मन हेर आज छ इमान्दार। आमामामामामामा, यो शब्द लेखाइ हेर न।
याद छ त्यो दिन सबले मलाई हाँस्दै हेरेको। मेरो गल्ती भन्दा सजाय नै बढी भो कि सायद, यो कस्तो खालको समस्या हो छैन केही उपाय। मैले सक्ने जति गरे अब गरौँ के त्यो बाहेक, मेरो जिन्दगी नै चलचित्र भो म नै खलनायक। मेरो साथी भन्दा दुश्मन रहेछ धेरै इमान्दार, मलाई एक्लै छाडी गए तर दुश्मन छ तयार।
नायक।
कि त हुन्छ आर्की पार कि त जान्छु अस्पताल।
पार।
मैले खाएँ धेरै कुरा तर चाख्नु छैन हार, सबले गर्छन् त्यही सवाल के भयो तँलाई आजकल मलाई मर्न मन त छैन, गाह्रो भएको छ बाँच्न, कोसिस गर्दैछु हाँस्न तर रुनै पर्छ लास्टमा। विश्वास नि कसको गरौँ धोका दिन्छ मेरै आत्मा। नसोध
नसोध
मलाई केही
नि भा छैन,
के भयो, नसोध
के भयो मलाई के नि भा छैन।
मलाई केही केही भएको छैन मलाई, के हुँदा पनि हुन्न, भावनालाई केलाउँदा आँसु मिस्यो मेरो खुनमा। मैले भोगे सही गरे तर हातमा पर्यो सुन्ना, त्यसैले खुसीहरू धेरै टाढा गाछन् घुम्न। सायद आफूभन्दा भगवानलाई नै विश्वास गरे बढी, जीवनको समय बुझिन हेर्दै बसे घडी। सङ्गत नै सर्प जस्तो थियो म खोज्दै बसे मरी, अनि यस्तो तालले फेरि म अघि बढु कसरी। मेरो हात
समय नै सर्प जस्तो थियो, म खोज्दै बसेँ मणि। के लेख्छन् भने यार, खतरा लेख्छन् यार। अहिलेसम्म त मैले बुझेकै थिएन त यार, अहिलेसम्म यार राम्रोसँग नसुनेर थियो कि यार।
केही भएको छैन मलाई, के हुँदा पनि हुन्न, भावनालाई केलाउँदा आँसु मिस्यो मेरो खुनमा। मैले भोगे सही गरे तर हातमा पर्यो सुन्ना, त्यसैले खुसीहरू धेरै टाढा गाछन् घुम्न। सायद आफूभन्दा भगवानलाई नै विश्वास गरे बढी, जीवनको समय बुझिन हेर्दै बसे घडी।
घडी
सङ्गत नै सर्प जस्तो थियो म खोज्दै बसे मरी, अनि यस्तो तालले फेरि म अघि बढु कसरी।
मणि कसरी।
मेरो हातमा भन्दा आत्मा भित्र थुप्रेको छ फोहोर, म हेर्दा हृष्टपुष्ट तर भित्र छु कमजोर।
बार्स म्यान बार्स।
म ऐना हेर्दै भन्छु ओइ केही न केही त बोल, फेरि आफैलाई सम्झाउँछु यस्तो पागलपनलाई छोड। नसोध झर्को लाग्छ सधैँ एउटै कुरा सुन्न, ठिकै छु ठिक नि छैन भन चिन्ह लाउँछ कुनमा। म अहिले छु एकछिनमा सायद हुँदा पनि हुन्न, म मर्छु भने होइन तर जान सक्छु। के भयो
के भयो मलाई नि भा छैन, के भयो के भयो नसोध मलाई केही नि भा छैन।
नसोध मलाई केही नसोध मलाई केही
एकदम heart touching, heart touching hook right there from the Psycho. Let's go. Comment down below if you can relate to this track. Shout out to Psycho Dai. के भयो नसोध मलाई, के भयो के भयो नसोध मलाई, मलाई केही नि भा छैन, मलाई केही नि भा छैन। Shout out to Psycho Music. के भयो नसोध गएर चेकआउट गरिदिनु हुन्छ नि, सबैले रिलेट गर्ने खालको एउटा म्युजिक चाहिँ उहाँले ल्याउनुहुन्छ सधैँ जस्तो। यसपालि पनि हामीलाई एउटा गिफ्टको तरिकाले ल्याएर दिनुभएको छ। Shout out to Psycho Music. Psycho Music दाइलाई सपोर्ट गरिदिनु होला। के भयो नसोध बवाल छ, त्यही हो। अब के भन्नु मैले त्योभन्दा बढी है, गएर सबैले सपोर्ट गरिदिनु होला र मलाई पनि सपोर्ट गर्नको लागि लाइक सेयर एन्ड सब्सक्राइब दबाएर हानिदिनु। It's your boy One Take. फेरि पनि भेटौँला यही समयमा भोलि साँझ 7 बजे सधैँभरि यसै गरी like share subscribe. Let's go.